राहुल घरको पुरानो कोठामा जान्छ, एउटा पुरानो डायरी निकाल्छ र पढ्न सुरु गर्छ, जसमा लेखिएको छ, आखिर भगवानको परीक्षा थियो या धोका, बुझ्नै नसकिएको जीवनको कथा, आखिर आफ्नै पतिको लास समेत किन छुन दिएन समाजले? कथा यसरी सुरु हुन्छ। पति अर्जुन, पत्नी बिनिता अनि छोरा राजन केही दिनको घुमघामपछि आफ्नो घर फर्किन पोखरा काठमाडौँको होटलबाट बिहान 10 बजे निस्किए। अर्जुनले सबै सामान डिक्कीमा राखे। बिनिता अगाडिको सिटमा बसिन्, छोरा पछाडि अनि अर्जुन चालक सिटमा बसे। जिन्दगीको अनमोल समय परिवारसँग बिताउँदा खुसी आँखा र मुस्कानबाट स्पष्टै देखिन्थे अनि सबै सुरक्षित यात्राको कामना गर्दै गाडीको ढोका लगाए र यात्रा सुरु गरे। काठमाडौँको सडकमा राजनीति, खिचातानी र नारा जुलुसको भिडले बाटो जाम थियो। दिनभरि चर्को घामले उनीहरू थकित भए। बेलैमा समयको महत्त्व बुझेर आफ्नो गन्तव्यमा निस्किएका उनीहरू परिस्थितिलाई स्वीकार गर्नुभन्दा अरू केही उपाय थिएन। अर्जुनले घडी हेरे, साँझको 5 बज्यो। अब बिस्तारै जाम खुल्न थाल्यो। दिनभरिको भाषण र आन्दोलनले सडकमा फोहोर थुप्रिएको थियो। लगभग 4 घण्टा यात्रा गरिसकेपछि उनीहरू राजमार्गका छेउको होटलमा खाना खान गाडी रोके। अर्जुन र राजन हात मुख धुन थाले। बिनिताले खाना अर्डर गरिन्। थकित शरीर तातो खाना खुसी हुँदै खाए। अर्जुनले घडी हेरे, रातको 10 बजेको थियो। बाहिर हेरे, पानी परिरहेको थियो। एक मन सोच्दै थिए कि आज बसेर भोलि बिहानै जाउँ, तर भोलि उनलाई अफिस जानु थियो अनि आजै जाने निर्णय गरे र गाडी अगाडि बढ्यो। गाडी अगाडि बढिसकेपछि पानी पनि बढ्दै थियो। पानी यति धेरै परिरहेको थियो कि आजै आकाश खाली हुनेवाला छ। रातको समय सडक सुनसान थियो। दिनभरिको थकान अनि तातो खानाले गर्दा होला निद्राले आफ्नो मात्रा बढाउँदै थियो। आँखाले संसार छोडेर जोडिन चाहिरहेको थियो। पत्नी बिनितामाथि निद्राले राज गरिसकेको थियो। जिन्दगी होस् या यात्रा, अप्ठ्यारा मोड धेरै आउँछन्। अगाडिबाट अप्ठ्यारो घुम्तीमा चम्किलो लाइट बाल्दै एउटा ट्रक तीव्र गतिमा आइरहेको थियो। दुर्घटनाको सङ्केत अर्जुनले पाए, त्यसैले उनी डराउँदै थिए। अर्जुनले गाडीको ब्रेक दबाए, तर उनको गाडीको ब्रेक लागेन। उनीहरू कराए, चिच्याए, तनाव भयो। के गर्ने भन्ने उपाय निस्किएन। अचानक गाडी दुर्घटना भयो। थाहा छैन अर्जुनको यात्रा यहीँसम्म थियो या अगाडिसम्म। दुर्घटनामा ठूलो क्षति भयो। अर्जुनको साइडतिर गाडी तहस नहस भयो। एउटी नारी बिनिता, पतिको त्यो अवस्था अनि सानो छोरा। ट्रकका चालक आए, एम्बुलेन्स बोलाए अनि लामो समयपछि अर्जुनलाई अस्पताल पुर्याए। डाक्टरले अर्जुनलाई बचाउन आफ्नो शक्ति, साधन र पुरै क्षमता लगाएर कोसिस गरिरहे। यत्तिकैमा अर्जुनको परिवारले दुर्घटनाको खबर सुनेर भाग्दै अस्पताल आइपुगे। अर्जुनको बाबा र दाजुले डाक्टरसँग अर्जुनको स्वास्थ्यको बारेमा कुरा गरे। तब डाक्टरले हात थाम्दै अर्जुनको मृत्यु भएको बताए। डाक्टरको कुरा कानमा नपर्दै सबैको जमिन भाँसियो, आँसु अनगिन्ती बगिरहे। अर्को दुःखको कुरा यो थियो कि अर्जुनको परिवारले बिनितालाई र नाति राजनलाई बुहारी स्वीकार गरेका थिएनन्, किनकि उनी गरिब र तल्लो जातकी थिइन्। त्यसैले अर्जुन र बिनिता परिवारबाट अलग्गै बस्दै आइरहेका थिए। छोराको मृत्युको कारण परिवारले अब बिनितालाई लगाए। बिनितासँग अब न श्रीमान, न समाज, न आशा थियो, केवल एक्लोपन अनि आँसु। अर्जुनको परिवारले बिनितालाई पतिको लास समेत छुन दिएनन्। रुँदै कराउँदै भिडमा बेहोसीमा उनी अगाडि बढिरहन्। उनको चित्कार र पीडाको आवाज अन्धो समाजले सुनेन। बिनिता अर्जुनसँग हाँसी खुसी जीवन बिताउने बाचा गरेकी थिइन्, तर अन्तिममा लास पनि छुन पाइनन् र पतिको लास जलाइएको पनि लुकेर हेरिन्। बिनिताको जीवनमा अब एक्लोपन र दुःख बाहेक अरू केही रहेन। उनी मर्न चाहन्थिन्, तर छोरालाई सम्झिन्थिन्। एक मनले सोच्थिन्, यति धेरै मान्छेमा हामी बाँचेर के नै हुन्छ र? अर्को मनले सोच्थिन्, हामी मरेर पनि के नै हुन्छ र? बिनितालाई समाजले र परिवारले ठूलो चुनौती खडा गरेका थिए। उनलाई पतिको मृत्युको कारण आफू नभएको साबित गरेर मन हलुङ्गो बनाउनु थियो। बाँच्नै पर्ने भएपछि अब उनले बाँच्नुको उद्देश्य आफूभित्र खोज्न थालिन्।
आफैलाई लक्ष्यमा ध्यान केन्द्रित गर्न लगाइन्। बिनिताले छोरालाई पढाउने र उसलाई डाक्टर बनाउने दृढ संकल्प गरिन्। समय बित्दै गयो। बिनिताले रात दिन परिश्रम गरिन्। उनका छोरा अन्ततः मेडिकलमा सफलता प्राप्त गरी डाक्टर बने। एक दिन अस्पतालमा दुर्लभ रगतको अभावमा एक वृद्ध महिला छटपटाइरहेकी थिइन्। ती वृद्धा अर्जुनका आमा र बुबा रहेको थाहा भयो। सायद बिनिता भगवानको परीक्षामा उत्तीर्ण भएकी थिइन्। समयको चक्र घुमेर आश्चर्यजनक परिस्थितिमा खडा भएको थियो। अस्पतालका डाक्टर तिनै नाति राजन थिए र रगत दिने तिनै बुहारी बिनिता थिइन्। बाँच्ने तागत आफैमा हुँदा तेरो र मेरो भेदभाव हुँदो रहेछ। तागत सकिएपछि, एक्लोपनले निसासिएपछि आफ्ना त आफ्नै हुँदा रहेछन्। बुढी आमाले बिनिताको रगत खुसीपूर्वक स्वीकार गरिन्। अब बिनितालाई अर्जुनको परिवारले स्वीकार गरे। सबैले मन रित्तिने गरी पश्चातापका आँसु बगाए। अब बिनितासँग अर्जुन बाहेक सबै परिवार थिए। मित्रहरू, यो कथा पढ्ने डाक्टर राजनका छोरा राहुल थिए। अन्त्यमा राहुलले साहसी हजुरआमा बिनितालाई नमन गरे। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै खालका भिडियोहरू यहाँहरू समक्ष लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा हुन्छु। Thank you very much. नमस्ते।